नमस्कार। अहिले हामीसँग हुनुहुन्छ रिया हरिजन। उहाँ चाहिँ अहिले भर्खरै मात्र भनौँ या एक दुई वर्षदेखि मोडलिङ क्षेत्रमा लाग्नु भएको छ। उहाँले दुईवटा सौन्दर्य प्रतियोगितामा समेत भाग लिइसक्नु भएको छ र उहाँको विभिन्न पत्र पत्रिकामा समेत र अस्ति भर्खर मात्र अन्नपूर्ण पोस्टको सम्पूर्णमा समेत उहाँको कभरिङ भइरहेछ र उहाँ अहिले एकदमै हट एन्ड सेक्सी मोडलको रूपमा चिनिन चाहनुहुन्छ। उहाँसँग हामी केही अन्तरङ्ग कुराहरू गर्दैछौँ। स्वागत छ यहाँलाई रियाजी।
नमस्ते।
तपाईँले यो मोडलिङ गर्ने चाहना कहाँबाट सुरु भयो?
यो मोडलिङ गर्ने चाहना चाहिँ वास्तवमा भन्नुपर्दा नै यो चाहिँ मेरो मम्मीको सपना हो। त्यो सपनालाई चाहिँ म जसरी भए पनि पुरा गर्छु भनेर आफ्नो सपना र मम्मीको सपना एउटै मानेर अगाडि बढ्दै गइरहेको हो, त्यही भएर पनि हो।
ओके, अनि मोडलिङमा लागेर तपाईँले के के पाउनु भएको छ अहिलेसम्म?
अब मैले पाउनु खासै त्यस्तो केही पनि होइन, बल्ल अगाडि बढ्दैछु। अब पाउने ठाउँमा सबैले राम्रै भनिरहेका हुन्छन्, कतिको मुख राम्रो सुनिन्छ, कतिको नराम्रो, त्यस्तै हो अब।
अनि तपाईँले म्युजिक भिडियोहरूमा पनि गर्नुभएको छ होइन, खेल्नु भएको छ, कतिवटा म्युजिक भिडियोमा खेल्नु भएको छ?
अहिलेसम्म दुईवटा मात्रै खेलेको छु।
ओके, अनि मोडलिङ फिल्डमा लाग्दा कतिको तपाईँलाई केटाहरूले प्रपोज गर्छन् त?
गर्ने कतिले गर्छन्, गर्नु त गर्छन् भन्दैमा के सबैको एक्सेप्ट गर्दै पनि हिँड्नु भएन यो फिल्डमा लाग्यो भन्दैमा।
अनि हजुरको बोयफ्रेन्ड छ कि छैन अहिलेसम्म?
छैन।
बोयफ्रेन्ड बनाएको छैन?
छैन।
अहिलेसम्म बोयफ्रेन्डै छैन?
होइन, पहिला थियो, पहिला पो त थियो, अहिले त छोडेको नि।
ए, अहिले छोडेको? उसले छोडेको कि तपाईँले छोडेको छ त?
आफूले छोडेको नि।
ए, अनि भविष्यमा के गर्ने योजना छ तपाईँको?
म चाहिँ भविष्यमा होइन यो बनौँ कि मान्छेले मान्छेको रूपमा मात्र नगइकन मान्छेको ट्यालेन्टमा पनि जाने गरोस् र त्यसले गर्दा नै मान्छे अगाडि बढ्न सक्छ भन्ने लक्ष्य लिएर हिँडिरहेको हो म चाहिँ। मान्छेहरूले दुनियाँ थरी गरेर हिँड्छन्, तर त्यसरी नगइकन आफ्नै तरिकाले आफ्नै उत्योले इमान्दारी भएर म चाहिँ अगाडि गएर एउटा सक्सेसफुल मोडल र एक्टरको रूपमा चिनिन चाहन्छु।
ओके, अनि तपाईँले यो भनिरहँदा होइन, अब यहाँ अहिले हामीलाई युट्युब च्यानलबाट हजारौँ दर्शकहरूले तपाईँलाई हेरिराखेको हुन्छन् होइन, तपाईँको आफ्नो मोडलिङ क्षेत्रमा लागेर कस्तो अनुभव बटुलिरहनु भएको छ र मोडलिङ क्षेत्रमा लाग्दा कसले अरू मान्छेले तपाईँलाई कतिको हौसला प्रदान गरिरहेका छन्?
यसमा हिँड्दा चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ, तर आफूले डटेर गऱ्यो भने चाहिँ राम्रो, आफ्नो सोच राम्रो भयो भने चाहिँ अगाडि पुग्न सजिलो हुन्छ र मलाई सपोर्ट पनि गरिराख्नु भएको छ फ्यामिलीबाट। सुरुमा त फ्यामिलीबाटै हो सपोर्ट धेरै पाएको, त्यसपछि हाम्रो सरहरूबाट पाएको हो। त्यही भएर मलाई चाहिँ त्यस्तो केही त्यो लागेको छैन।
अनि तपाईँले हट फोटोसुट गरिरहँदा तपाईँको हट फोटोसुटहरू विभिन्न पत्र पत्रिका तथा अनलाइनमा आइरहेको थियो, त्यस्तोमा तपाईँको कस्तो अरू दर्शक, अरू श्रोताहरू, आफ्ना फ्यानहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
पाउनु त राम्रै पाएको छु, कतिले नराम्रो थ्रोबाट लिन्छन्, कतिले राम्रो थ्रो लिन्छ, त्यसलाई राम्रो लिन्छन्। हाम्रो समाजमा भर पर्छ, त्यो चाहिँ समाजको नकारात्मक सोचलाई नै हटाउनुपर्छ। प्रायःहरूले चाहिँ छोटो लुगा लायो, यस्तो देखायो, उस्तो देखायो भन्छन्, कतिले चाहिँ यो फिल्डमा हिँड्दाखेरि यतिसम्म यतिको पनि गर्नु पर्दो रहेछ भन्ने सोच दिन्छन् मान्छेहरूले।
घर परिवारबाट कुनै आपत्ति त छैन नि यस्तो त्यस्तो हट फोटोसुट गर्दा?
मलाई घरबाट फुल सपोर्ट हो, केही पनि आपत्ति छैन।
ओके, अनि अब बोयफ्रेन्ड कहिले बनाउने सोच छ त तपाईँको?
अहिले होइन, अब करियर आफू पहिला सक्सेसफुल मोडल र अनि एक्टर भइसकेपछि केही गरेर देखाएपछि मात्र बोयफ्रेन्ड बनाउँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अनि यो क्षेत्रमा लाग्ने नव युवा युवतीहरू हुन्छन्, मोडलिङ क्षेत्रमा लाग्नेहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ यही सन्देश दिन्छु कि उनीहरू आफ्नो हिम्मतलाई अगाडि बढाउनलाई सकोस् र आफ्नो करियरलाई, आफ्नो एमलाई चाहिँ जसरी छ त्यसरी आफूले अगाडि लग्न सक्नुपर्छ, न कि सिधा बाटो नरोजिकन बाङ्गोटिङ्गो बाटो रोज्छन् त्यसरी होइन कि आफ्नो लक्ष्य के छ त्यसमा मात्र ध्यान दिएर अगाडि बढ्न अगाडि बढोस् भन्ने हौसला त्यो गर्न चाहन्छु म चाहिँ।
अन्तमा तपाईँले भन्नै पर्ने कुराहरू केही छ भने भनिदिनु होला र तपाईँका सम्पूर्ण तपाईँका फ्यानहरू, शुभचिन्तकहरू, फ्यामिलीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।
मेरो भन्ने कुराहरू सबै भनिसकेको छु, तैपनि मान्छेहरूले आफ्नो आफ्नो शिखरमा पुग्न कहिले नछोड्नु र त्यसले त्यो यस्तो हुन्छ जो पाए त्यही माथि पनि विश्वास नगर्नु र आफ्नो के छ भविष्य र म के बन्न चाहन्छु र के गर्न चाहन्छु त्यसमा मात्र डटेर अगाडि बढ्नुहोस् भन्न म यति चाहन्छु। धन्यवाद।
Thank you रियाजी, तपाईँले यहाँसम्म आएर सानो कुरा बोलिदिनु भएकोमा हामी आभार व्यक्त गर्दछौँ।